म डाक्टर मोनिका यादव सिंह, सूर्य हस्पिटल सूर्य आइभीएफको प्रमुख कन्सल्टेन्ट। अनि म स्वागत गर्न चाहन्छु हाम्रो यहाँ चाहिँ सिनियर डक्टरहरू र हाम्रो पत्रकार मित्रहरूलाई र हाम्रो एम्ब्रियोलोजिस्ट अनि हाम्रो मेट्रन म्याडमलाई। सबभन्दा फर्स्ट धन्यवाद होइन यहाँ आउनको लागि। आज चाहिँ हामीले एउटा यो सानो प्रेस कन्फरेन्स गरेको चाहिँ लक्ष्य के छ भने हाम्रो एकजना कपललाई, निसन्तान दम्पतिलाई हामीले आजभन्दा 7.5 महिना अगाडि आइभीएफ गरेको थियौँ। आज उहाँ एउटा स्वस्थ बच्चा लिएर बस्नु भएको हो। उहाँको एउटा सानो हिस्ट्री भनौँ, उहाँको पर्मिसन छ। सबभन्दा फर्स्ट उहाँलाई thank you होइन, उहाँले चाहिँ यो भिडियोज र यो प्रेस कन्फरेन्सको अनुमति उहाँलाई नदिइकन हामीले सुरु गर्न मिल्दैन थियो, त्यसको लागि उहाँलाई एकदम धन्यवाद। उहाँ चाहिँ सिमरौनगढको वासी हुनुहुन्छ अनि उहाँ करिब करिब 56-57 वर्षको हुनुहुन्छ। फर्स्ट म्यारेजबाट उहाँको 13वटा बच्चा भएको हो, त्यसमा 3टा छोरा बचेन अनि 10वटा छोरीहरू चाहिँ छन्। त्यसपछि उहाँको श्रीमतीको मृत्युपछि उहाँले अर्को स्वास्नी लिएर आउनुभयो, जुन कि अब अलरेडी उहाँ पनि पहिला म्यारिडै हुनुहुन्थ्यो अनि तर उहाँको सन्तान भएन। अनि यहाँसँग बिहे भएपछि पनि 10 वर्षसम्म उहाँको बिहे भएन, सन्तान भएन। सो उहाँ पनि उहाँको सेम एज 55देखि 56 वर्षकै हुनुहुन्छ। अनि उहाँ अस्ति हामी यहाँ आउनुभएको थियो अनि उहाँहरूले चाहिँ अब मेरो चाहिँ छोरीहरू छन् अनि उहाँको चाहिँ सन्तानै छैन भनेर अब सन्तान गराइदिनु पर्यो। 55देखि 56 वर्षको महिलाहरूलाई अब नेचुरल प्रेग्नेन्सीको त कुरो नै अब टाढा छ, इभन आइभीएफको पनि 5 to 10% नै सक्सेस रेट हुन्छ। हामीले उहाँलाई हेरेँ, उहाँको प्रिपेरेसन गरेँ, त्यसपछि हामीले उहाँलाई आइभीएफ गरेँ। अब उहाँको जुन विश्वास थियो हामीमाथि अथवा भगवान्माथि, अनि उहाँले अनि छठी माईलाई मान्नुभयो, हामीले पनि गढी माईलाई प्रणाम गरेँ। अनि उहाँको चाहिँ पहिला मैले ल्याप्रोस्कोपी गरेँ, किनभने यति पुरानो भनौँ न उमेरमा एकैचोटि आइभीएफ गरेर हुँदैन। सो हामीले फर्स्ट प्रिपेरेसन गरेर अनि उहाँलाई आइभीएफ गरेँ। आइभीएफ गरेपछि हामीले दुईवटा भ्रूण राख्यौँ अनि फर्स्टै एटेम्प्टमा होइन, अब भगवान्प्रतिको विश्वास अनि आफ्नो डक्टरप्रतिको विश्वास पनि उहाँहरूलाई काम लागेको हो र फर्स्टै एटेम्प्टमा उहाँको आइभीएफ सक्सेस भयो। सक्सेस भएपछि त्यो प्रेग्नेन्सी पनि कन्टिन्यू भयो। त्यसपछि उहाँलाई 6 महिनामा हामीले अब 55-56 वर्षको मान्छेको त प्रायः ब्लड प्रेसर, सुगरहरू सबै हुन्छ, उहाँलाई ब्लड प्रेसर त्यो टाइममा बढ्न थाल्यो। अनि हामीले चाहिँ केयरफुली आफ्नो पिडियाट्रिसियनहरूलाई पनि इन्फर्म गरेँ कि यस्तो 6 महिनाको बच्चा छ, अब हामीलाई अलिक सतर्क भएर बस्नुपर्छ। अनि त्यसपछि हामीले चाहिँ 6 मन्थ्सपछि 7 मन्थ्सको फलोअपमा बच्चाको डक्टरमा जुन रगतको भाव, त्यो रगत बग्छ पाठेघरमा, त्यो रगतको बहावमा अलिकति प्रब्लम देख्यो। त्यसपछि हामीले उहाँलाई केही दिनलाई भर्ना गरेँ, ट्रिटमेन्ट गरेँ। ट्रिटमेन्ट गरिसकेपछि डिस्चार्ज गरेँ, तर त्यो जुन रगतको बहाव छ त्यो कमै भयो, किनभने यति एजमा चाहिँ पाठेघरको जुन दुईवटा रगतको त्यो भेसल्सहरू हुन्छ तिनीहरू चाहिँ खुम्चिसकेको हुन्छ। सबै प्रयास गर्दा गर्दै पनि बच्चाको ग्रोथ त्यति देखेन र लास्टमा चाहिँ हामीले सबैजनाले डिस्कस गरेँ कि अब यो बच्चालाई भित्र राख्नभन्दा अब बाहिरै निकालेको राम्रो। त्यसको लागि हामीले आफ्नो सिनियर डक्टर साहब डाक्टर शैलेश ठाकुर, डाक्टर पुष्पराज गिरी र डाक्टर मधुरेन्द्र गुप्तालाई इन्फर्म गरेँ। हामीले पुरा प्रिपेरेसन गरेर यो बच्चालाई 32 हप्तामा निकालेँ। बच्चाको तौल 1 किलो 150 ग्राम मात्रै थियो। अनि हाम्रो डक्टर साहबहरूले चाहिँ एकदमै मेहनत गरेको हो यो पेसेन्टमा। उहाँले पनि हामीले बाहिर लग्न पनि भनेको थिएँ, यत्रो आइभीएफ गरेँ, तपाईँहरू काठमाडौँ अथवा इन्डियातिर कहीँ लग्न सक्नुहुन्छ भने लग्नुहोस्। उहाँले भनेको जे हुन्छ यहीँ हुन्छ। उहाँको विश्वासले पनि हामीलाई अलिकति बल दिएको हो। अनि हामीले वीरगन्जमा जब सबै बच्चाहरू बाहिरै गइहाल्यो भने हामीले यहाँ हस्पिटलहरू खोले, यत्रो स्पेसलिस्ट डक्टर साहबहरू हामीको यहाँ हुनुहुन्छ भने हामीले पनि हिम्मत गरेँ। अनि पहिला पनि हाम्रो रिजल्ट्सहरू एकदमै राम्रो आएछ एनआइसियुको। त्यसै विश्वासमा हामीले बच्चालाई पूर्ण तयारी गरेँ। अब त्यो तयारी चाहिँ हाम्रो डाक्टर शैलेश ठाकुरले अब तपाईँहरूलाई थप भन्नुहुन्छ भने, किनभने हामीले आफ्नो बच्चा सिजेरियन गरेर निकालेर उहाँहरूको हातमा दिएको थियौँ, त्योभन्दा अघिको स्टेप्स चाहिँ सरले भन्नुहुन्छ।
हुन्छ। हामीले सानो बच्चाहरू धेरै बचाइरहेको छौँ होइन, योभन्दा सानो पनि बचाएका छौँ, योभन्दा अझ सिरियस पनि बचाएका छौँ होइन, तर कहिले पनि त्यस्तो गरिएन। त्यो गर्नुको कारण के भने 55 वर्षको लेडिजमा प्रेग्नेन्सी हुनु र बच्चा जन्मेर प्रिटर्म भए पनि र त्यो बच्चालाई डिफ्रेन्ट प्रब्लमहरू हुँदाहुँदै पनि झन्डै 15-20 दिनको एनआइसियु बसाएपछि सक्सेसफुली आमाको हातमा दिएर घर पठायौँ, ठुलो उपलब्धि हो। त्यसैले यो गरियो जस्तो लाग्छ मलाई। अनि यो बच्चामा हामीले यस्तो स्पेसल के गर्यौँ त भनेपछि हामी पहिले प्रिपेयर्ड हुन्छौँ यस्तो पेसेन्टहरूको लागि। हाम्रो लेबर रुममा डाक्टर साहबहरू उहाँहरू गएर आफै पेडियाट्रिसियन गएर रिसिभ गर्नुहुन्छ विथ अल सबै सेफ्टी प्रिकसन्सहरू लिएर। त्यसपछि हामीले उसको श्वास प्रश्वासलाई एकदम मोनिटर गर्छौँ। यो बच्चामा पनि रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम देखिएको थियो, जुन कि सामान्य सिप्याप भन्ने मेसिनमा राखेर पनि ठिक नभएपछि हामीले चाहिँ सर्फेक्टेन्ट पनि दियौँ र सर्फेक्टेन्ट दिएपछि त्यो सक्सेस भयो। त्यसपछि धेरै दिनसम्म बच्चा अक्सिजनमा थियो, बिस्तारै अक्सिजन ट्यापर भएर त्यसपछि हामीले चाहिँ अरू औषधिहरू दियौँ र उसलाई त्यसपछि खाना खान सक्ने अवस्था थिएन, किनकि यस्तो बच्चाहरू निल्न सक्दैन, मुखबाट ट्युब हालेर खाना खुवाइयो। बिस्तारै बिस्तारै उसलाई खाना खाने इन्ड्युस गऱ्यौँ हामीले ड्रप ड्रप दिएर। र अहिले चाहिँ बच्चाले आमाले मजाले उहाँलाई चाहिँ आफ्नै दुध निचोरेर खुवाउनुहुन्छ, चम्चाले खान्छ। सकिङ त्यति राम्रो अहिले आएको छैन, किनभने 34 विक्समा उसलाई त्यो त्यति भइसकेको छैन। र सबभन्दा अर्को कुरो यो बच्चामा हामीले कुनै पनि बाहिरको मिल्क युज गरेका छैनौँ। डे वानदेखि नै हामीले फर्मुला मिल्क युज गऱ्यौँ र सरसफाइ र टेम्परेचरमा एकदमै हामीले केयर गरेका छौँ। यही दुईवटा तिनवटा केयर। र त्योभन्दा पनि ठुलो कुरो चाहिँ उहाँको जुन हाम्रो पेसेन्ट हाम्रो बच्चाको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरूको अटुट विश्वास यस्तो थियो कि हामीलाई एकदम जे गर्नुहुन्छ गर्नुहोस् होइन। त्यसपछि हामीलाई पनि Free भयो, let us try होइन।
Free.
अनि हामीले पुरै गऱ्यौँ र सक्सेस पनि भयो। मैले भन्न खोजेको यति नै हो।
All the babies are precious. Some babies are more precious than other babies. IVF बेबिजहरू जुन हुन्छ त्यो हाई रिस्क प्रेग्नेन्सिज हुन्छ, धेरै पैसा खर्च गरेर धेरै वर्ष कुरेर आएको बच्चाहरू हुन्छ। त्यो बच्चाहरूको लागि उपयुक्त डेलिभरीको साधन भनेको सिजरियन सेक्सनै हुनुपर्ने।
आइभीएफको उमेर कति हुन्छ म्याम?
आइभीएफको उमेर यदि पाठेघर छ भने आइभीएफ गर्न मिल्छ, फर्स्ट कन्सेप्ट। अर्को चाहिँ हाम्रो यहाँ अहिलेसम्म हामीले त्यो उमेरहरू तोकेको छैन, तर
70 वर्षमा पनि हुनसक्छ सम्भावना।
त्यसरी मदर अनि फादरको कन्डिसन सबभन्दा फर्स्ट त हामीले यो बच्चा हामीले दुनियाँमा लिएर आयो भने उसको भविष्यसम्म चाहिँ आमा बुवा बाँच्नु पर्यो। बच्चालाई ल्याइदिने हो अनि आमा बुवा बितेपछि अनि त्यो बच्चाको कुनै फ्युचर छैन। सो युजुअली 105 वर्षको उमेर आमा अनि बुवाको छ भने त्यहाँसम्म आइभीएफ गर्न मिल्छ। यसमा चाहिँ चेन्जेसहरू ल्याउन मिल्छ, लाइक अब मदरको फिजिकल एज कस्तो छ, यदि मदर हेल्दी हुनुहुन्छ भने उहाँको पेसेन्टले 55 56मा पनि पाउनुभयो, त्यतिको एजसम्म हामीले अब हामीले पनि गरेको सबभन्दा मोस्ट सिनियर एज यही हो 55 56, त्यसपछिको एजमा हामी पनि मान्दैनौँ।
आइभीएफले डिजाइनर बेबीको अवधारणालाई कतिको प्रोत्साहित गर्छ?
आइभीएफले डिजाइनर बेबीको अहिले हाम्रो साउथ इस्ट एसियामा त्यो कन्सेप्ट आएको छैन। डिजाइनर बेबी भनेको अब यो एउटा फ्यान्सी कन्सेप्ट भयो। अहिलेको लागि हामी चाहिँ नेपालमा चाहिँ हाम्रो बेसिक इन्फर्टिलिटी अनि एडभान्स इन्फर्टिलिटीमा मात्रै छौँ। निसन्तान दम्पतिलाई सन्तान मात्रै दिने हो। डिजाइनर कन्सेप्ट हामी जस्तो कन्ट्रीमा चाहिँ अहिलेसम्म आइपुगेको छैन।
म्याम, तपाईँले जुन भन्नुभयो उहाँलाई मेनोपोज आइसकेको अवस्थामा पनि यो आइभीएफ मार्फत जुन बच्चा जन्मियो, यो एउटा मिराकल भनौँ कि यो साइन्टिफिकली पोसिबल कुरा हो, किनभने मेनोपोज भइसकेपछि त हामीले पढेअनुसार बुझेअनुसार प्रेग्नेन्सी सम्भव छैन, किनभने मेन्सुरेसन नै हुँदैन। यसको विषयमा पनि अलिअलि प्रश्न पारिदिनुहोस्।
सूर्य हस्पिटल, सूर्य आइभीएफ चाहिँ मध्य प्रदेशको नै अब एकमात्रै आइभीएफ सेन्टर हो। हामीहरूको जुन मधेसको संस्कृति छ त्यसमा चाहिँ हामीले के गर्छौँ भने हामीले अलिकति कुनै पनि हाम्रो रोग पनि अलिकति ढिलो नै डायग्नोस पनि हुन्छ। अनि प्लस निसन्तान दम्पतिमा त के छ भने निसन्तानपनमा अहिले हेरौँ अहिले हेरौँ उमेर भएको छैन भनेर अलरेडी 10-15 इयर्स त 10-15 वर्ष त हाम्रो यतिकै जान्छ। So most of the patients हाम्रो सूर्य आइभीएफमा हामीले डिल गरेको नै 38+ हो। मैले अहिलेसम्म यङ पेसेन्टहरूको आइभीएफ गरेको चाहिँ एकदमै रेयरै हो। एडभान्स एजको आइभीएफ मात्र हामी गरिरहेछौँ अनि त्यो सक्सेसफुली नै भइरहेछ।
सो फोर्टिजमा पनि, फोर्टिजमा त नेचुरल प्रेग्नेन्सी पनि पोसिबल हुन्छ, तर फोर्टिजमा आइभिएफहरू हामीले आइभिएफ चाहिँ मजाले गरिरहेछौँ। मिनोपज सिधेपछि आइभिएफ पोजिटिभ भएको हामीको यहाँ 4वटा पेसेन्ट भइसकेको छ। यसैमा सोच्नुहोस् कि कति धेरै इन्फर्टिलिटी छ हामीको यहाँ। त्यही भएर चाहिँ अब एउटा रेस्पोन्सिबिलिटी पनि बढ्छ, तर सिनियर एजकोमा हाई रिस्क प्रेग्नेन्सी पनि बढ्छ। लाइक उहाँलाई हामीले 7 महिनामा गर्नु पऱ्यो, 1.3, 1.150, 1 किलो 150 ग्राम, होइन डाक्टर? 1 किलो 150 ग्रामको बच्चा हो। युजली 32 विक्समा अलमोस्ट 1.8देखि 2 केजीको बच्चा चाहिँ हुन्छ पेटभित्र पनि, तर यो बच्चा बढ्नै सकेन। अनि लास्टमा चाहिँ हामीले अब सिएस गऱ्यौँ। तर पेरिमेनोपोजल एजमा आइभिएफ हामीले एकदमै रेगुलरली गरिरहेको छौँ।
भनेपछि
अथवा यिनीहरूमा केही न केही प्रब्लम होला भनेर चाहिँ छैन, सेम एज जनरल पपुलेसन हुन्छ,
र नैतिक रूपमा स्वीकार्य हुन्छ।
त्यो ब्रेन ग्रोथमा केही, ब्रेन ग्रोथ र त्यो ग्रोथमा केही समस्या हुन्छ कि?
कुनै पनि समस्या, कुनै पनि समस्या बायोलोजिकल जस्तो हामीहरू छौँ त्यस्तै।
जस्तै अहिले भनौँ नि, अरू बच्चा जस्तै 1 केजीमा 1 केजी 150 ग्राम भन्नुभयो, अन्य बच्चा तपाईँको 2 केजी 2.5 केजी 5 केजीसम्म पनि हुन्छ। अब त्यसमा भोलिको दिनमा यदि उसको ग्रोथ भएन भन्दाखेरि।
यो त्यो त नर्मल प्रिटर्म कम्प्लिकेसन, प्रिटर्म बर्थको कम्प्लिकेसन हो जुन कुनै पनि बच्चामा हुनसक्छ। यो बच्चालाई आइभिएफको कारणले हामीले छिटो निकालेको होइन, यो बच्चालाई इन्ट्रायुट्राइन ग्रोथ रेस्ट्रिक्सन मतलब गर्भमा पल्न नसकेर निकालेको हो। त्यो अरू पेसेन्टहरूमा पनि यस्तो, अरू नेचुरल प्रेग्नेन्सीहरूमा पनि यस्तो कुनै कन्डिसन भयो भने हामीले निकाल्न सक्छौँ। शैलेश सरले त्यही भन्नुभएको हो कि हामीले पहिला पनि यस्तो यस्तो बच्चाहरू निकालेको हो, ननिकालेको होइन। तर यो पेसेन्टमा हामीले प्रेस कन्फरेन्स गर्नु परे रिजन चाहिँ के छ भने 55-56 इयर ओल्ड लेडिजलाई आइभिएफ गरेर एकैचोटि पोजिटिभ भएर उहाँसम्म कन्टिन्यू गरेर अनि त्यसपछि यो बच्चालाई हामीले 20 दिनसम्म यहाँ राख्यौँ। हाम्रो यो पालो हाम्रो एनआइसियुको टिमलाई, हाम्रो सिनियर अनि हाम्रो पिडियाट्रिसियनहरूलाई अनि हाम्रो नर्सिङ स्टाफलाई हामीले साँच्चीकै भेरी गुडै भन्नु पर्यो। उनीहरूले यो बच्चालाई जति मेहनत गरेको छ, it was like कि एकदम अमेजिङ हो, एकदम thank you है सर होइन। अनि प्यारेन्ट चाहिँ यस्तो विश्वास गर्नुहुन्छ हामीमाथि।
बच्चा बड़ा बड़ा मेहनत बा, बहुत बात बा।
हाम्रो तिनजना।
मन बहुत
हामीले चाहिँ यो सर्फेक्टेन्ट भनेको एउटा धेरै महँगो औषधि हुन्छ। सबैभन्दा अगाडि चाहिँ यसको प्रयोग प्रिटर्महरूमा गरिन्छ। युजली 32 हप्ताभन्दा तल भएको उमेरको बच्चाहरूमा चाहिँ यो प्रयोग गरिन्छ। अब यो औषधि भनेको चाहिँ सबैले किन्न सक्दैन। यसको महँगो एटलिस्ट चाहिँ 20,000 25,000 जति पर्छ। अब उहाँहरूले सबैभन्दा इम्पोर्टेन्ट कुरा यो केसमा भनेको चाहिँ भिजिटर हाम्रो एकदमै सहयोगी हुनुहुन्थ्यो, उहाँहरूले सबै कुरा गर्नुभयो, त्यसले गर्दा हामी चाहिँ यो औषधि दियौँ। यो औषधिले के गर्छ भने फोक्सो चाहिँ अब जेनरली 32 हप्ताको मुनिको बच्चाहरूको फोक्सो चाहिँ राम्ररी विकास भएको हुँदैन। अब यो औषधि दियो भने के हुन्छ भने केही हदसम्म चाहिँ विकासमा चाहिँ सहयोग गर्छ फोक्सोको। अनि त्यसले गर्दा चाहिँ बच्चाहरूको चाहिँ म्याचुरिटी भनौँ, लङ म्याचुरिटीलाई चाहिँ इम्प्रुभ गर्ने हो। अदरवाइज यो नभइकन फेरि यो बच्चालाई सेभ गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ अब उहाँको पनि सपोर्ट भयो अनि हाम्रो पनि स्किलले गर्दा चाहिँ ऊ बेबी चाहिँ सेभ भयो।
तो उनकरा जानकारी भेल तऽ उ लेके अयलक। तऽ हमरो परिवार ओकरा माइके कहलक से ऐसन ऐसन बात बा। तऽ उ आके एकरा कहै से चल वीरगंज में सूर्य हॉस्पिटल है, ओहिमे IVF होई, हमरा भाले लागे वाला। तऽ उहे बोला के पहिले सोहिले एहिमे लेके आयल। लेके आलन तऽ फेर मेम साहब कहलन, ओकर दवा दारू देलन। तऽ फेर जाके हमें कही तऽ से ऐसन ऐसन बात बा। तऽ हम कहली ठीक बा, निमन हो जाए तऽ बहुत निमन बा, से चलक दवाई कराऊ। तऽ जानकारी भेलक तऽ लेके एहिमे अयली। हमके अयली तऽ दवा बीरो हियाँ चलै चलै भेल 1-2 महीना दवाई भेलक, IVF date देलन। फेर मेम साहब बोलौलन तऽ अयली तऽ टाइम देले रहा, तऽ ओती बेर IVF भेलक आ एके बेरमे हमर काम ठीक हो गेल। आ तब से एहिने दवा दारू चलै चलै जाके तऽ ई जानकारी भेल।
अस्पताल में अइला के बाद सब के का सेवा सुविधा सब चीज कैसन मिलल, कथी भइल?
सब किछोके सेवा सुविधा हमरा बहुत निमन लागल, बहुत खुश लागल।
आ यहाँ के डॉक्टर लोग के जो उपचार बा उ कैसन लागल?
हाँ, सब ठीक लागल हमरा। व्यवहार व्यवहार बोली बात हम सब हिल मिल के बहुत निमन से हमर काम बहुत ठीक हो गेल। बच्चा हमर बाँचे वाला न रहे। मेम साहब के उन सर के सबके आंजो बा, हमर बच्चा बाँच गेल, बहुत खुश बा, मन ठीक बा। एते बेर अपने के बहुत ठीक बा।
अभी कैसन बा बच्चा के अवस्था?
काका और नामवा कथी है, कहाँ घर पर ना बतैनी?
पछुलवा।
बारा जिला सिमरौनगढ़ नगरपालिका
हाँ,
नाम कथी कहली?
शंभू यादव।
शंभू यादव।
इससे पहले पैसा पाँच ना लगे को, इससे पहले पैसा पाँच ना।
हाँ, पहिले तो बाल बच्चा न बात।